नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
कोशी अञ्चल प्रहरी कार्यालयका प्रमुख एसएसपी उत्तम कुमार कार्कीले कानूनको बरखिलाफमा जाने जो कोहीलाई पनि नछाड्ने चेतावनी दिएका छन्। सुनसरी उद्योग वाणिज्य संघ धरानले गरेको शान्ति सुरक्षा ट्राफिक व्यवस्थापन विषयक अन्तर्क्रियामा एसएसपी कार्कीले राज्यभन्दा ठूलो र कानूनभन्दा माथि कोही नभएको भन्दै अपराधीहरू कानून र प्रहरीको दुश्मन भएको बताए। कार्यक्रममा सहभागीहरूको जिज्ञासाको जवाफ दिँदै कार्कीले सबैको सहयोग भए समाजबाट अपराध निर्मूल पार्ने दावी समेत गरे। एसएसपी कार्कीले लागू औषधका कारण धरानमा धेरै समस्या आएको पनि बताए। यसैगरी कार्यक्रममा जिल्ला प्रहरी कार्यालयका एसएसपी पोषराज पोखरेलले शान्ति सुरक्षाको लागि नगरवासी पनि सचेत हुनुपर्नेमा जोड़ दिँदै अपराध सम्बन्धी सूचना दिन आग्रह गरे। अन्तर्क्रियामा धरान उपमहानगरपालिकाका कार्यकारी अधिकृत विष्णु कोइरालाले राजनैतिक हस्तक्षेपका कारण कतिपय काम गर्न नसकेको गुनासो गरे। ट्राफिक व्यवस्थापनको विषयमा उठेका प्रश्नको क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरीका प्रमुख सौरभ राणाले जवाफ दिएका थिए। सुनसरी उद्योग वाणिज्य संघका अध्यक्ष राजेन्द्र शाहको अध्यक्षतामा भएको कार्यक्रममा नागरिक समाज संचारकर्मीहरूको उपस्थिति समेत रहेको थियो।
नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता अमिक शेरचनले स्थानीय तहको निर्वाचनले विश्वलाई नै चकित पार्ने खालको सन्देश दिने दावी गरेका छन्। नेकपा माओवादी चितवनको आयोजनामा स्थानीय तहका उम्मेद्वार घोषणा गर्ने सभामा बोल्दै नेता शेरचनले यस्तो बताएका हुन्। यसैबीच नेकपा माओवादी चितवनले कालिका नगरपालिका र इच्छा कामना गाउँपालिकामा मेयर उम्मेद्वार घोषणा गरेको छ भने भरतपुर महानगर र अन्य नगरहरूमा वडा अध्यक्षहरूको उम्मेद्वारी घोषणा गरेको छ। भरतपुर महानगरका 29 वडा र रत्ननगर, खैरहनी, राप्ती, माडीका सबै वडाहरूमा वडा अध्यक्ष र सदस्यहरूको निर्विरोध टुङ्गो लगाएर एकैसाथ घोषणा गरेको माओवादी केन्द्र चितवनका संयोजक इन्द्रजित परियारले जानकारी दिए। भरतपुर महानगर र बाँकी सबै नगरको मेयर उपमेयरको टुङ्गो जिल्लाको सिफारिसमा माओवादी केन्द्रीय समितिले गर्ने गरी तयारी भइरहेको उनले जानकारी दिए।
गायक नवीन राई र राज राईको प्रथम सांगीतिक गीती एल्बम संघर्षको विमोचन गरिएको छ। भोजपुरमा आयोजित विमोचन कार्यक्रममा वक्ताहरूले गीत संगीतको क्षेत्रमा लाग्ने सर्जकहरूले राज्यको तर्फबाट खासै सहयोग नपाएको गुनासो गरेका छन्। गीत संगीतका एल्बम सबैले किनेर सुनिदिने बानी बस्न सकेमा सर्जकहरूलाई आर्थिक रूपमा केही सहयोग हुनेमा सहभागीहरूको जोड़ थियो। एल्बममा राईका 5वटा गीतहरू समावेश गरिएका छन्। संगीत क्षेत्रलाई संरक्षण तथा सम्वर्धन गर्न सबैमा ध्यान जाओस् भन्ने उद्देश्यले कार्यक्रम गरिएको आयोजकले जनाएको छ। कार्यक्रममा स्थानीय कलाकारहरूको सांगीतिक प्रस्तुति राखिएको थियो। रामजित राईको अध्यक्षतामा भएको कार्यक्रमका प्रमुख अतिथि स्थानीय विकास अधिकारी सीता परियार रहेकी थिइन्।
जिल्ला निर्वाचन कार्यालय कपिलवस्तुले निर्वाचनको तयारी तीव्र बनाएको छ। मतदाताको अन्तिम नामावली प्रकाशन, मतदाता शिक्षाको शुरूआत र मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको कार्यालयले जनाएको छ। यसै साता मतदान केन्द्रमा खटिने कर्मचारीका लागि प्रशिक्षणसँगै जिल्लाका सबै 10 स्थानीय निकायमा निर्वाचन अधिकृतको कार्यालय सञ्चालनको तयारी भएको पनि कार्यालयले जनाएको छ। 1,56,606 पुरूष, 1,29,940 महिला र दुई तेस्रो गरी जिल्लामा कुल 2,86,548 मतदाता रहेका छन्। निर्वाचन सम्पन्न गर्न जिल्लामा 233 मतदान स्थल र 387 मतदान केन्द्र रहने जनाइएको छ। स्थानीय तह निर्वाचनका लागि जिल्लामा निर्वाचन तयारी 60% पूरा भएको र तोकिएको अवधिमा 26 दल दर्ता भएको जिल्ला निर्वाचन कार्यालय कपिलवस्तुका निर्वाचन अधिकारी ज्ञानहरि घिमिरेले जानकारी दिएका छन्।
नेपाल यातायात मजदूर संघ तनहुँको छैटौं अधिवेशन दमौलीमा सम्पन्न भएको छ। अधिवेशनले रघुनाथ खनालको नेतृत्वमा संघको नयाँ नेतृत्व चयन गरेको छ। संघका जिल्ला अध्यक्ष कुशेश्वर गुरुङको सभापतित्वमा भएको कार्यक्रममा विशेष अतिथि नेपाली कांग्रेस तनहुँका सभापति वैकुण्ठ नेउपाने, संघका केन्द्रीय महासचिव धर्म भण्डारी, नेपाल ट्रेड युनियन कांग्रेस तनहुँका सभापति सूर्यचन्द्र हड्खे लगायतले यातायात मजदूरका समस्या र चुनौती लगायतका विषयमा आफ्नो धारणा राखेका थिए। कार्यक्रममा संघमा आबद्ध विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो। अधिवेशनको वन तथा भू संरक्षण मन्त्री शंकर भण्डारीले उद्घाटन गरेका थिए।
नेकपा माओवादी केन्द्रका केन्द्रीय कार्यालय सदस्य एवं सुदूरपश्चिम संयोजक लेखराज भट्टले हिजो राजतन्त्रको वकालत गर्ने दलहरू नै अहिले सबैभन्दा बढ़ी गणतन्त्रवादी भएको बताएका छन्। धनगढ़ीमा नेकपा माओवादी केन्द्रले आयोजना गरेको चुनावी आमसभालाई सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। पूर्व मन्त्री समेत रहेका भट्टले विगतमा माओवादीले गरेको परिवर्तनलाई संस्थागत विकास गर्नका लागि स्थानीय तहको चुनाव आवश्यक रहेको बताए। परिवर्तन नचाहने व्यक्तिहरू हरियो घाँसमा लुकेका सर्प जस्तै सलबलाउन थालेको आरोप लगाउँदै नेता भट्टले यसका विरूद्ध माओवादी प्रतिकार गर्न तयार रहेको बताए।
नेकपा माओवादी चितवनले कालिका नगरपालिका र इच्छाकामना गाउँपालिकामा मेयर उपमेयर घोषणा गरेको छ भने भरतपुर महानगर र अन्य नगरहरूमा वडा अध्यक्षहरूको उम्मेद्वारी घोषणा गरेको छ। पूर्वी चितवनमा पर्ने कालिका नगरपालिकामा मेयरमा रामध्वज डल्लाकोटी र उपमेयरमा सविता लामालाई माओवादी केन्द्रले उम्मेद्वार बनाएको छ। त्यसैगरी एकमात्र पहाड़ी क्षेत्र इच्छाकामना गाउँपालिकामा प्रताप गुरूङलाई गाउँपालिका अध्यक्ष र सावित्रा पौडेललाई उपाध्यक्षमा चयन गरेको छ। त्यसैगरी भरतपुर महानगरका 29 ओडा र रत्ननगर, खैरेनी, राप्तीमाडीका सबै ओडाहरूमा ओडा अध्यक्ष र सदस्यहरूको निर्विरोध टुङ्गो लगाएर एकसाथ घोषणा गरेको माओवादी केन्द्र चितवनका संयोजक इन्द्रजित परियारले जानकारी दिएका छन्।
नेपाल पत्रकार महासंघ भक्तपुर शाखाले पुष्कर बुढाथोकीको नेतृत्वमा 16 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। भक्तपुर शाखाको सातौं अधिवेशनले उपाध्यक्षमा रोशन शिल्पकार, महिला उपाध्यक्षमा कविता थापा, सचिवमा कृष्ण नेपाल, सहसचिवमा सुन्दर शिल्पकार र किरण बुढाथोकी तथा कोषाध्यक्षमा मोहन बल्लालाई निर्वाचित गरेको हो। त्यस्तै खुल्ला सदस्यमा विनोद कोजु, सुमन श्रेष्ठ, हेमराज ढकाल, जयराम बास्तोला, हरिशरण बास्तोला र विदुर नेपाल र जनजातिबाट राम गोपाल तमखु तथा महिलामा लीला श्रेष्ठ र दलितबाट रोजी विसुनके निर्वाचित भएका छन्। त्यस्तै केन्द्रीय पार्षदमा 15 सदस्य र प्रदेश पार्षदमा 20 जना निर्वाचित भएका छन्।
पाँच थरको फिदिममा सम्पन्न प्रथम पाँच थर गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि बिर्तामोड युनाइटेड झापाले उचालेको छ। फिदिम माविको खेल मैदानमा सम्पन्न प्रतियोगिताको फाइनल खेलमा एपीएफ पूर्वाञ्चललाई टाइब्रेकरमा 4-2 गोल अन्तरले पराजित गर्दै बिर्तामोड युनाइटेडले उपाधिमाथि कब्जा जमाएको हो। प्रतियोगिताको निर्धारित समय गोलरहित बराबरीमा सकिएपछि खेलको नतिजा टाइब्रेकरबाट निकालिएको थियो। खेलको शुरूदेखि अन्त्यसम्म निरन्तर वर्षात भएर मैदान हिलामे भएपछि टाइब्रेकर मार्फत नतिजा लिइएको हो। फाल्गुनन्द गोल्ड कप पछि पाँच थर सदरमुकामकै ठूलो गोल्ड कपको रूपमा पाँच थर गोल्ड कप शुरू भएको हो। प्रतियोगिताको विजेतालाई 1,50,000 र उपविजेतालाई 1 लाख नगद प्रदान गरिएको थियो। प्रतियोगिताको man of the match Birtamod युनाइटेडका झापाका खेलाड़ी देवेन्द्र तामाङ भए भने फाइनल खेलको man of the match APF पूर्वाञ्चलका सुशील राई भए।
रामेछापको खिम्ती फर्फू बेताली रसनालु ठोसे बाम्ती सड़क खण्डको फर्फू खोलामा पक्की पुलको निर्माण कार्य शुरू भएको छ। रामेछाप जिल्लाको 1 नम्बर क्षेत्रको प्रमुख मार्गको रूपमा रहेको सो सड़कमा अन्य खोलाहरूमा कलभर्टहरू निर्माण भएका छन्, तर फोर्फू खोलामा भने वर्षायाममा ठूलो बाढ़ी आउने कारणले गर्दा कलभर्टले नथेक्ने भएपछि पक्की पुलको निर्माण कार्य शुरू भएको हो। पुल निर्माणको लागि खोलाको दुवै किनारमा जीप उठाउने काम भइरहेको छ। पुल निर्माणको काम पूरा भएपछि वर्षाको बेलामा समेत सहज आवत जावत हुनेछ। अहिले पुल नहुँदा वर्षामा कतिपय समय खोलामा यातायातका साधनहरू रोकिने गर्दछन् भने अन्य समयमा पनि जोखिम मोलेर खोलाबाट सवारी साधनहरू चलाउने गरिएको छ। यो सड़क रामेछापको ठोसे हुँदै बाम्ती र सोलुको गोलीसम्म जोड्ने सड़क हो।
जिल्ला प्रहरी कार्यालय रुकुमले 70 बिघा क्षेत्रफलमा लगाएको अवैध लागू औषध अफिम खेती नष्ट गरेको छ। जिल्लामा अफिम खेती गरिएको ठाउँको पहिचान गरी प्रहरीले अफिम फडानी अभियान थालेको हो। जस अन्तर्गत अहिलेसम्म जिल्लाको 70 बिघा क्षेत्रफलमा लगाएको अफिम खेती नष्ट गरिएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालयका विभिन्न युनिटबाट यसअघि संकलन गरिएको तथ्याङ्क अनुसार जिल्लामा 40 बिघा क्षेत्रफलमा अफिम खेती गरिएको खुल्न आए पनि अहिले पनि त्यो भन्दा बढी 70 बिघा क्षेत्रफलमा अफिम खेती गरिएको भेटिएको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक अंगुर केसीले जानकारी दिए। उक्त टोलीले 2 साता लगाएर बुधबारसम्म 70 बिघा क्षेत्रफलमा रोपिएको अफिम नष्ट गरेको डीएसपी जीसीले जानकारी दिए। उनका अनुसार जिल्लाको मगमा 8 20 कोट, स्याला खदी, दुली, काँडा, 8 20 डाँडा गाउँ, स्यालापाखा, पाफीकोट, जाङ, पिपल लगायतका ठाउँमा लगाएको अफिम फडानी गरिएको हो। जिल्ला प्रहरी कार्यालयले दिएको जानकारी अनुसार 2071 सालबाट जिल्लामा अफिम फडानी गर्ने अभियान सुरु भएकोमा यो वर्ष अहिलेसम्मकै सबैभन्दा बढी 77 बिघा क्षेत्रफलमा अफिम खेती भएको थियो।
जिल्ला स्तरीय एन्फालिक फुटबल प्रतियोगिताको उपाधि कोदार फुटबल क्लबले हात पारेको छ। कोदार फुटबल क्लबले बैकरोड फुटबल क्लबलाई 3-0 गोल अन्तरले हराउँदै उपाधि उचालेको हो। शनिबार उपाधिका लागि भएको फाइनल खेलमा कोदार फुटबल क्लब र बैकरोड फुटबल क्लब बीच कड़ा प्रतिस्पर्धा भएको थियो। जितसँगै कोदार फुटबल क्लबले नगद 20,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र पाएको छ भने उपविजेता बैकरोड फुटबल क्लबले 10,000 नगद र प्रमाणपत्र पाएको जिल्ला फुटबल संघका अध्यक्ष प्रवीण कुमार सुवालले जानकारी दिए। प्रतियोगितामा 12वटा क्लबले सहभागिता जनाएका थिए। विजेता टीमले पूर्वाञ्चल स्तरीय खेलमा सहभागिता जनाउन पाउने भएको छ। जिल्ला खेलकुद विकास समितिको आर्थिक सहयोगमा खेल भएको हो। भोजपुरको टुडी खेलमा 4 गतेबाट शुरू भएको प्रतियोगिता शनिबारबाट सम्पन्न भएको हो।
विराटनगरको सीमावर्ती क्षेत्र रानीमा भारतीय पक्षले 10 गजा मिचेर टहरा निर्माण गरेको स्थानीय प्रशासनले रोक्न सकेका छैनन्। रानीदेखि 53 किलोमिटर खुल्ला सिमानाको अधिकांश भाग भारतले अतिक्रमण गरे पनि प्रशासनले त्यसलाई रोक्न चासो नदिएको भन्दै स्थानीय आक्रोशित भएका छन्। भारतीय पक्षले नेपाल र भारतको बीचमा पर्ने 10 गजा इलाकामा टहरा बनाएर लामो समयदेखि बसोबास गर्दै आएका छन्। विराटनगरको रानी आसपासको 10 गजा क्षेत्रमा अतिक्रमण गरेर टहरा निर्माण हुँदा पनि नेपाली पक्ष मौन रहने गरेको छ। सीमावर्ती क्षेत्र विराटनगर रानीदेखि 53 किलोमिटर खुल्ला सिमानाका रहेको भए पनि त्यस स्थानमा धेरै ठाउँ अतिक्रमणमा परेका छन्। सीमा सुरक्षामा सुरक्षाकर्मी खटाए पनि प्रहरीलाई नै नटेरी भारतीयले 10 गजा कब्जा गरेका हुन्। केही स्थानमा त 10 गजा भारतीयको व्यापार गर्ने थलो समेत बनेको छ। मोरङको खयरबना कर्सिया गाविसको खयरबनामा भारतीय पक्षले सीमा स्तम्भ नै हटाएर एउटा गाउँ नै खडा गरेको छ। पछिल्लो समय सुरक्षा निकायको मौनता र सरकारी निकायको व्यवस्थाले अतिक्रमण गर्ने क्रम बढेको छ।
नामटार मकवानपुर सहित देशका विभिन्न जिल्लाले भूकम्पको मार खेपेको 2 वर्ष बित्न लागेको छ। भूकम्प पीड़ितका लागि राज्यले पुनर्निर्माणको योजना अघि सारे पनि मकवानपुरको नामटार 3 माद्रेका बासिन्दा अहिले पनि पीड़ादायी जीवन बिताइरहेका छन्। भूकम्पपछि घरबार विहीन बनेका मान्द्रेका 21 घर परिवार चुहिने छानो मुनि जीवन काटिरहेका छन्। सरकारले अघि सारेको पुनर्निर्माणको योजनाले अहिलेसम्म पनि यो गाउँलाई छुन सकेको छैन। मकवानपुरमा भूकम्पको कारण 34 जनाको मृत्यु भएको र 227 जना घाइते भएका थिए। मकवानपुरको पालुङ, आग्रा, रक्सिराङ, गोगने लगायत 10 गाविस, हेटौँडा उपमहानगरपालिका र थाहा नगरपालिकामा क्षति पुर्याएको थियो। मकवानपुरमा 21,159 घर क्षति भएका थिए। ठूलो संख्यामा भौतिक क्षति बेहोरेको नामटारमा मात्र 10 जनाले ज्यान गुमाएका थिए।
स्थानीय निर्वाचन नजिकै जाँदा पाल्पामा निर्वाचन कार्यालयदेखि राजनीतिक दलहरू आफ्नो तयारीमा जुटेका छन्। निर्वाचनका लागि कर्मचारी खटाउनेदेखि शान्ति सुरक्षा व्यवस्थापनमा सरकारी कार्यालय जुटेका छन् भने राजनीतिक दलहरू उम्मेद्वार चयनमा लागेका छन्। स्थानीय तहको निर्वाचनले पाल्पाका मतदातामा उत्साह थपेको छ। लामो समयसम्म स्थानीय निकायको निर्वाचन हुन नसक्दा स्थानीय निकायप्रति नागरिकका समस्या तथा गुनासा बढेको बेला स्थानीय तहको निर्वाचन हुने भएपछि मतदातामा उत्साह थपिएको हो। आफूले रोजेको प्रतिनिधि चुन्न पाउने भएसँगै पाल्पाका 8 गाउँपालिका र 2 नगरपालिकामा उत्साह थपिएको हो। जिल्ला निर्वाचन कार्यालयले पनि निर्वाचन क्षेत्रमा खटिने कर्मचारीको व्यवस्थापनको अन्तिम तयारी गरिरहेको छ। जिल्लाको 118 मतदान स्थलको 206 मतदान केन्द्रमा खटिने कर्मचारीहरूको व्यवस्थापन कार्यालयले गरिरहेको छ। पाल्पामा 1,62,253 जना मतदाता रहेकोमा 76,567 पुरुष, 85,685 महिला र 1 जना तेस्रो लिङ्गीको तथ्याङ्क रहेको छ।
बुटोलमा सवारी साधनको संख्या अत्याधिक हुँदा ट्राफिक समस्या विकराल रूपमा देखा पर्दै गएको छ। पश्चिम नेपालको औद्योगिक एवं व्यापारिक केन्द्र बुटोलमा दैनिक हजारौं सवारी साधन ओहोर दोहोर गर्दछन्। उद्योगी, व्यवसायी, कल कारखाना, बैंक कर्मचारी, शिक्षक, विद्यार्थी, सर्वसाधारणले मोटरसाइकल र हल्का सवारी साधन निकै मात्रामा प्रयोग गर्दै आएका छन्। बढ्दो शहरीकरण र जनसंख्याको चापसँगै सवारी साधनको प्रयोग पनि बढ्दो छ भने सवारी चालकहरूले ट्राफिक नियमको पालना नगर्दा बुटोल उपमहानगरपालिकामा पार्किङको समस्या चुलिँदै गएको छ। कतिपय हल्का सवारी चालकहरूले बुटोल बजारमा जथाभावी पार्किङ गर्ने प्रवृत्तिले झनै समस्या बल्झिँदै गएको छ। 4 पटकसम्म लगातार नगरपालिकाहरूमा प्रथम भएको बुटोल उपमहानगरपालिकामा ट्राफिक प्रहरी, बुटोल उपमहानगरपालिका र सवारी चालकहरू जिम्मेवार नहुँदा यो समस्या बढ्दै गएको छ। कतिपय व्यस्त सड़क, चोक, गल्लीहरूमा जथाभावी सवारी साधनहरू पार्किङ गरिराख्दा दुर्घटनाका घटनाहरू भइरहेका छन् भने वरिपरिको वातावरण प्रदूषित समेत देखिन्छ।
भोजपुरमा जलविद्युत नपुगेका विभिन्न ठाउँमा स्थानीय खोला दर्ता गरेर लघु जलविद्युत उत्पादन गर्नतर्फ जिल्लावासीहरू उत्साहित देखिएका छन्। लघु जलविद्युतले दुर्गमलाई झलमल्ल पार्न थालेपछि अधिकांश अन्ध्यारा गाउँघरहरूमा मुहार मात्र फेरिएका छैनन्, जीवनशैलीमा समेत छलाङ मार्न थालिएका छन्। कम लगानीमा चाँडै दिगो लाभ उठाउन सक्ने भएपछि यसप्रतिको मोह बढेको हो। लघु जलविद्युत उत्पादनका लागि एनसीडीसीले आर्थिक तथा प्राविधिक सहयोग गर्न थालेपछि जिल्लावासी थप प्रोत्साहित बनेका छन्। लघु जलविद्युतका लागि जलस्रोत ऐन 2049 को संशोधन ऐन 2066 अनुसार तिखुवा, इखुवा, चिरखुवा, कावा, सेराखोला, आबुवा खोला, छिन्तालुङ, उवा, जुके, नेवा सुखे, घट्टे, बल्खु, सखुवा, सिखुवा, श्याम खोला, नेदी खोला लगायत 30वटा मुख्य खोलाहरू दर्ता भइसकेका छन्। जिल्ला ऊर्जा तथा वातावरण शाखामा 35वटा लघु जलविद्युतका आयोजना दर्ता भएर निर्माणको प्रक्रियामा छन्। अहिलेसम्म जिल्लामा ऊर्जाले 5वटा र नामसालिङले 11वटा लघु जलविद्युत उत्पादन गरिसकेका छन्।
देशका खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। हामी यस कार्यक्रममा त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।